अब बोङ्गल हाइड्रो आइपिओको कुरा गर्नुपर्दा कम्पनीको नाम भनेको बोङ्गल हाइड्रो लिमिटेड रहेको छ, जसको प्रोजेक्ट भनेको चाहिँ बझाङ जिल्लामा रहेको छ र यो भनेको चाहिँ 10.7 मेगावाटको रहेको छ जलविद्युत आयोजना, जुन भनेको चाहिँ 2080 भदौदेखि सञ्चालनमा आइसकेको छ भने यसको प्रति मेगावाट कस्ट चाहिँ एभरेजभन्दा अलि बढी देखिन्छ। अब हामी जेनरल पब्लिकको लागि सर्वसाधारणको लागि कति खुलाएको छ त भन्दाखेरि यसले खुलाएको टोटल किता मध्ये चाहिँ आयोजना प्रभावितको लागि, वैदेशिक रोजगारीको लागि, म्युचुअल फन्डको लागि, कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 17,01,500 किता चाहिँ हामी सर्वसाधारणको लागि खुलाएको छ। अब यसको फेस भ्यालु हेर्नुहुन्छ भने चाहिँ 100 रुपियाँ प्रति किता रहेको छ, अर्थात् यो प्रिमियममा आएको छैन। अब यसमा हामीले कति भर्न पाउँछौँ त भन्दा कम्तीमा भनेको 10 किता र बढीमा भनेको 20,000 किता। अब तपाईँले भनेको मानौ ल 10 किता भर्ने हो भने 10 किता नै भर्ने हो होइन। अब त्यत्रो 18-20 लाखले भर्छन्, पाउने भनेको अहिले कतिजनाले पाउने हो मैले अगाडि भन्ने नै छु। 10 किता भर्नुहुन्छ भने 10 किता भइ नै हाल्यो, प्रति किता भनेको 100 रुपियाँ, त्यसपछि 5 रुपियाँ भनेको आसपास गर्दाखेरि तपाईँको ब्याङ्क एकाउन्टमा यसमा एप्लाई गर्नको लागि मिनिमम पनि 1005 रुपियाँ चाहिँ हुनु पर्यो है। अब यो आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा भदौको 16 गतेदेखि लिएर 19 गतेसम्म भर्न सकिन्छ। यतिसम्म पनि पूर्ण रूपमा सब्सक्राइब नभएमा भदौको 30 गतेसम्म लम्बिनेछ। तर अहिले आइपिओको क्रेज हेर्दा पहिलो दिन नै ओभर सब्सक्राइब हुनसक्छ, त्यस कारणले गर्दा तपाईँले भदौको 19 गतेभित्र नै भरिसक्नुहोला। अब यसको इस्यु म्यानेजर हेर्नुहुन्छ भने हिमालयन क्यापिटल रहेको छ, हिमालयन क्यापिटल लिमिटेड। त्यसै गरी क्रेडिट रेटिङ हेर्नुहुन्छ भने केआरएनपी बी पाएको छ, जसको मतलब समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको छ भन्ने हो। अब फ्युचरमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब त अघि नै गरिसक्नु भएको होला, नगरेको भए पनि भर्खरै गरिहाल्नुहोस्, एक सेकेन्ड पनि लाग्दैन। अब तपाईँहरूमध्ये कतिजनाले पाउने त भनेर जान्नु पूर्व यो आइपिओबाट सर्ट टर्ममा कति प्रफिट हुनसक्छ त त्यो जानौँ है त। अब सर्ट टर्म प्रफिटको कुरा गर्नुपर्दा आर्थिक वर्ष 2080-81 को नेटवर्थ भनेको चाहिँ 100.88 रहेको थियो। अब यसको ओपनिङ प्राइस भनेको नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुन्छ होइन, यसको 3 गुणा भनेको चाहिँ 302.64 हुन्छ। भन्नुको मतलब यसको ओपनिङ प्राइस चाहिँ 100 रुपियाँ 88 पैसादेखि लिएर 302 रुपियाँ 64 पैसाको बिचमा चाहिँ हुने भयो। मानव यसको ओपनिङ प्राइस भनेको चाहिँ 200मा भयो भने अब तपाईँले 10 किता भर्ने हो मिनिमम भनेको, भनिसकेपछि तपाईँको यसबाट भनेको 2000 रुपियाँ उताबाट कमाउनु भयो, तपाईँको लगानी भनेको 1000 रुपियाँ होइन, भनिसकेपछि तपाईँको खुल्ने बित्तिकै नै 1000 रुपियाँ त फाइदा हुने भयो। अब यो हाइड्रो पावर सेक्टरको कम्पनी हो, पास्ट ट्रेन्डहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने लगभग चाहिँ यो 5000 प्लसमा जान्छ होला। ठ्याक्कै कति जान्छ भन्ने कुरा त अब त्यतिखेर नै थाहा हुनेवाला छ होइन। अब 5000 प्लस गयो भने यसबाट भनेको तपाईँको 1000 रुपियाँ घटाइदिनुहोस्, भनिसकेपछि तपाईँको सर्ट टर्म प्रफिट भनेको चाहिँ 4000 हुने देखियो है त। अब तपाईँ हामी मध्ये कतिजनाले यो आइपिओ पाउने त भन्दाखेरि टोटल खुलाएको भनेको चाहिँ 17,01,500 किता खुलाएको, यसलाई अब 10ले भाग गरिदिनुहोस्, 10 किता पाउने हो सबैले। भनिसकेपछि तपाईँ हामी मध्ये 1,70,150 जनाले भनेको चाहिँ तपाईँ हामीहरूले 10-10 किताको दरले हात पार्नेवाला छौँ। अब यसमा तपाईँ हामीले कसरी भर्ने त भन्दा जसरी तपाईँले अन्य आइपिओहरू भर्नुहुन्छ मेरो सेयरबाट सिआरएन नम्बर, पिन नम्बर राखेर त्यसरी एप्लाई गर्न सक्नुभयो, होइन भने तपाईँ ब्याङ्कमा गएर फर्म भरेर पनि एप्लाई गर्न सक्नुभयो। यदि तपाईँले एसआइपी त गर्नुभएको छ तर तपाईँले एसआइपी अटोमेट कसरी गर्ने भनेर थाहा छैन भने यो भिडियो क्लिक गरेर सिक्न सक्नुहुन्छ।